नमस्कार सबैजनामा, आज पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। आज पनि केही फरक र नयाँ कन्टेन्ट लिएर आइसकेका छौँ। पक्कै पनि लाग्छ अब हामी छिटै नै हाम्रो गाउँ जानेवाला छौँ र गाउँ जाने बेला छौँ। गाउँको एकदमै माया लागेको छ। यो गाउँको माया लाग्दा लाग्दा अब गाउँमा गएर यसो रमाइन्छ, रमाएको भिडियो सबै भिडियो क्लिपहरू हामीले हालिन्छ भन्दै चाहिँ तपाईँलाई थाहा कि मेरो फेसबुक आइडी कुशल कुँवर, अनि TikTok ID Kushal Kunwar, YouTube ID Kushal Kunwar vlog छ। अनि सकेसम्म म भ्लग बनाउन कोसिस गर्छु। मलाई भ्लगिङ भन्दा पनि मैले कुनै चिज भिडियो एकदम राम्रो तरिकाले ढिलो बनाएँ भने पनि एकदमै जस्तै एउटा भिडियो हुन्छ, त्यो भिडियो चाहिँ हामीले धेरै तरिकाबाट खिच्ने कि धेरै साइडबाट खिच्ने, अनि त्यो धेरै साइडबाट खिच्दा चाहिँ हुन्छ नि, धेरै साइडबाट खिच्दा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा सर्ट भिडियो पनि बनाउन सकिन्छ। अनि त्यति बेला चाहिँ धेरै नै दुःख हुनेवाला छ अबको यो 2-3 दिन। अनि त्यसपछि हामी गाउँमा गएर त झनै नै एकदमै दुःख गरेर बनाउनेवाला छु। होप तपाईँलाई कस्तो लाग्छ अनि राम्रो लागे एकदमै कमेन्ट गरिदिनु होला, अनि नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। यदि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यदि कमेन्ट गर्नुभयो भने चाहिँ ओके, कमेन्ट गर्नुभयो भने यस्तो राम्रो कमेन्ट गर्नु होला। ए अब म त के भन्ने र, बोल्दा बोल्दा यस्तो पनि बोलिन्छ होइन, केही छैन। यो हामीले भिडियो अब भनौँ न ठिक छ, यो सिक्ने हो, बिस्तारै बिस्तारै सिकिन्छ। मैले यहाँ 5 मिनट चाहिँ को भिडियो बनाउँदैछु। 5 मिनट अझै पुगे होइन, 2 मिनट जति पुग्यो होला, केही छैन। तपाईँहरूलाई राम्रो रमाइलो गर्नेछौँ। अनि त्यही हो आजको भिडियोमा भन्नु खोजेकै मैले त्यही हो। हामी गाउँ जानेवाला छौँ। किन गाउँ जानेवाला छौँ भन्दा हजुरहरूलाई थाहा छ, दसैँको ह्याप्पी बर्थडे सबैजनालाई होइन, दसैँको ह्याप्पी बर्थडे। दसैँ अब नजिकै आइसक्यो, अब फुलपाती पनि आइसक्यो। अनि यो फुलपातीमा एकदमै रमाइलो पनि गरिन्छ। अनि हामीले गाउँमा गएर एकदमै अब सफा सफा गर्नुपर्ने छ होइन, त्यो पनि सफा पनि गरिन्छ। एकदमै छिटै नै अब गाउँ गएर एकदमै रमाइलो र इन्जोय पनि गर्नेवाला छौँ। म पहिला सानोमा पढेको स्कुल पनि सकेसम्म गइन्छ त्यो ठाउँ त्यो होइन। हाम्रो चाहिँ पाल्पा रिद्धिकोट गाउँपालिका वार्ड नम्बर 5 पालुङ मैनादी, नियर बाई मुजुङ, नियर बाई खसौली। यदि खसौलीको तपाईँले के चिन्नुभएको छ भने सिजना फार्म चिन्नुभयो भने सिजना फार्मबाट आधी घन्टामा हाम्रो घर पुगिन्छ। एकदमै त्यो सिजना फार्म भनेपछि तपाईँहरूले सबैलाई थाहा छ, त्यो एकदमै रमाइलो पनि त्यो मुमेन्टहरू होइन। त्यहाँ सिजना फार्ममा चाहिँ के रहेछ भन्दा चाहिँ त्यहाँ हामी नाइट स्टे पनि गर्न पाइने रहेछ। होप कुनै दिन जान पापा चाहिँ हामी गइन्छ त्यहाँ सिजना फार्ममा। अनि त्यो सिजना फार्ममा गइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने वाला नै छु कस्तो हुन्छ त्यो सिजना फार्मको पनि भिडियो। अनि अहिले त अब दसैँ चलिरहेको छ, दसैँमा चाहिँ एकदम रमाइलो गरिन्छ। अनि रमाइलो मतलब रमाइलो भन्दा पनि अझै रमाइलो गरिन्छ। हाम्रो अल फ्यामिली हामी गइन्छ। अनि त्यहाँ फ्यामिलीहरू गइसकेपछि चाहिँ भाइहरू दिदीहरू सबै आउने नै वाला छन्। त्यसैले ढिला नगरिकन हेरिदिनु होला, मस्त हेरिदिनु होला। एकदमै खुसी लागेको छ आफ्नो गाउँमा जाँदा, आफ्नो गाउँ चिनाउँदा, आफ्नो गाउँमा भएको फोटो भिडियो मुमेन्टहरू क्याप्चर गर्नेछु भन्ने आशा लागेको छ। त्यो आशालाई मैले टुट्न दिने छैन। अनि अहिले यस्तो भएको छ कि मसँग एउटा रिङ लाइट छ होइन, अब त्यो रिङ लाइट छ, अनि त्यो रिङ लाइट चाहिँ अब गाउँ लिएर जानु मिल्दैन कि, नमिल्दाखेरि अब एउटा ट्राइपोड किन्न पर्ने छ, ट्राइपोड किन्न बजेट छैन होइन। यस्तो समस्या पनि कति छ कति छ। अब त्यसैले गर्दा चाहिँ मैले धेरै नै मुस्किल सामना गर्नेवाला छु। त्यो मुस्किल थाहा छ।
अनि ओके, हजुरलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति, बाई बाई। भोलि पनि आउनेछ नयाँ video. Bye bye, love you all.